निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगमा आयोजित कार्यक्रममा विभिन्न 6 दलबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित भएका सांसदहरुलाई प्रमाणपत्र वितरण गरिएको हो। आयोगले गत सोमबार 110 जना समानुपातिक सांसदको सूची सार्वजनिक गरेको थियो। सार्वजनिक विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीबाट 57, नेपाली कंग्रेसबाट 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। आयोगले आजै प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउँदैछ। राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 76(1) अनुसारको सरकार गठनको लागि आह्वान गर्ने बाटो खुल्ने हुनेछ।